नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीले एक महिनाभित्र जनताले अनुभूति हुने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। सोमबार सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकमा प्रधानमन्त्री ओलीले एक महिनाभित्र जनताले अनुभूति हुने गरी काम गर्न मन्त्रीहरूलाई निर्देशन दिनुभएको हो। त्यसैगरी प्रधानमन्त्री ओलीले 6 महिनाभित्र जनतालाई सरकारले आश्वस्त पार्ने र परिणाम आउने गरी काम गर्न मन्त्रीलाई सचेत गराउनु भएको छ। उहाँले विकास निर्माणको काम, उत्पादन वृद्धिको काममा आपसी समन्वय गरेर अघि बढ्न पनि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सरकारलाई असफल हुने छुट नभएकाले त्यो अनुसार आपसी समन्वय गरेर काम गर्न मन्त्रीलाई प्रधानमन्त्रीले निर्देशन दिएको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ।
अर्को मन्त्रालय बिचमा समन्वय नहुने, सडकले के अरे सडक यातायात भौतिक पूर्वाधार मन्त्रालयले सडक बनाउँछ, खानेपानी आएर बाङ्गा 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 चाहिँ भत्काएर चाहिँ तपाईँको पानी पाइपलाई जान्छ, त्यसले त्यतिकै छोडिदिन्छ। खानेपानी मन्त्रालय र चाहिँ तपाईँको भौतिक पूर्वाधार मन्त्रालय बिचमा समन्वय छैन। कहिले कहिले चाहिँ तपाईँको यो केबुलका यो हाम्रै मन्त्रालयले होइन केबुल बिछाउने नाममा चाहिँ तपाईँको सबै भत्काउँछ, अनि त्यो चाहिँ त्यसकै असर लगाएर छोड्छ। यो चाहिँ मन्त्रालयहरूको बिचको कामको समन्वय नभएर समस्या भएको होइन। त्यस कारणले मन्त्रालयको बिचको चाहिँ कामको समन्वय हुनु पऱ्यो। कामको समन्वय भयो यस्तो चाहिँ देखा पर्ने सानातिना सबै समस्याहरू समाधान हुनु पऱ्यो भन्ने निर्देशन गर्नुभएको छ।
यसैगरी सरकारले बाढी, पहिरो र डुबानमा परी मृत्यु भएकाहरूलाई 10 लाखको दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। बैठकले विपदमा परी 10 दिनसम्ममा बेपत्ता भएकाहरूलाई पनि मृतक सरह नै राहत उपलब्ध गराउने निर्णय गरेको छ। यसअघि सो व्यवस्था नभएकाले मन्त्री परिषद बैठकले यो निर्णय गरेको प्रवक्ता गुरुङले जानकारी दिनुभयो। बैठकले विपदमा परी ज्यान गुमाएकाहरूप्रति भावपूर्ण श्रद्धा सुमन अर्पण गर्दै शोकाकुल परिवारजनमा समवेदना पनि व्यक्त गरेको छ।
हालैको बाढी पहिरोमा पनि ज्यान गुमाउने मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने, पीडित परिवारप्रति समवेदना व्यक्त गर्ने, घाइते हुनेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्ने। विपदका कारण बेपत्ता भई घटना घटेको 10 दिनसम्म पनि फेला पर्न नसकेको व्यक्तिका परिवारलाई मृतक सरह राहत उपलब्ध गराउने।
बैठकले परिवर्तित सन्दर्भमा मन्त्री परिषद र मन्त्री परिषदका विभिन्न समितिहरूमा प्रक्रियामा रहेका वा प्रक्रियामा नलगिएका सम्पूर्ण प्रस्तावहरू सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी 2082 साल असार मसान्तसम्म नेपाललाई सडक बालबालिका मुक्त गराउने, किर्तिपुर क्रिकेट मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार फलडाइट जडान र प्याराफेट निर्माणको कार्य 300 दिनभित्र सम्पन्न गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ।